नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल आषाढ महिनाको 21 गते योगिनी एकादशी व्रत बस्ने महत्त्वपूर्ण दिन हो। आषाढ महिनाको कृष्ण पक्षको एकादशी तिथिलाई योगिनी एकादशी भनेर भनिन्छ। शास्त्रमा भनिएको छ, योगिनी एकादशीको दिन व्रत बस्नेले व्रत बस्ने, नबस्नेले केही न केही एउटा विधि र तरिका गर्नुभयो भने पनि शरीरमा भएका छालाका एलर्जीहरू, कुष्ठरोग जस्ता महारोगबाट छुटकारा प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा लेखिएको छ। भनिन्छ, हामीले जानी नजानी गरेका महापाप र दोषहरू केही गल्ती छन् भने पनि ती दुःखको महापापबाट हामी उन्मुक्ति प्राप्त गर्न सक्ने, हामी सुखबाट शान्ति प्राप्त गर्न सक्ने एकादशी भनेको योगिनी एकादशी हो भनेर शास्त्रमा भनिएको छ। त्यसकारण यति महत्त्वपूर्ण बोकेको एउटा रहस्य बोकेको यो एकादशीको व्रत बस्न सक्नेले व्रत बस्नुहोला, नसक्नेले केही न केही विधि र तरिकाहरू अपनाउनु भयो भने पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हामी तपाईँको माझमा योगिनी एकादशीको व्रत पूजा गर्ने विधि र तरिका र यसको कथा महात्म्य कस्तो छ त, यो सम्पूर्ण जानकारीहरू तपाईँको माझमा राख्नेछौँ। अन्त्यसम्म नआत्तिकन हामीलाई सुन्ने प्रयास गर्नुहोला। आदरणीय दर्शकहरू, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा भए संसारको आफू रहेको ठाउँबाट हामीले स्क्रिनमा राखिएको नम्बरमा फोन गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन यहाँहरूको लागि 2078 साल आषाढ महिनाको 21 गते योगिनी एकादशीको व्रत बस्ने विधिको बारेमा चर्चा गर्छौँ। 2078 साल आषाढ महिनाको 20 गते दशमीको दिनबाट नै बेलुकाको समयबाट सकभर यहाँले नुनको सेवन नगर्नुहोला र विशेष गरेर माछा मासु, लसुन प्याज जस्ता चिजहरू नखानु भनेर भनिएका छन्। त्यसकारण एकादशीको व्रत बस्ने मान्छेलाई विशेष गरेर दशमीको दिनबाट नै शुद्ध भएर अगाडि बढ्नु राम्रो हुन्छ। जब 21 गतेको दिनमा बिहान एकादशीको दिनमा उठ्नुहुन्छ, उठिसकेपछि यहाँले स्नान गर्नुहोला। स्नान गरिसकेपछि नयाँ वस्त्रहरू धोइधाई गरेर राखेका चोखा वस्त्रहरू यहाँले लगाउन सक्नुहुन्छ र यसरी पूजा कक्षमा जान सक्नुहुन्छ। पूजा कक्षमा गएर यहाँले पूजा कक्ष सरसफाइ गर्न सक्नुहुन्छ र पूजा कक्षमा चाहिने सम्पूर्ण शुद्ध जलदेखि लिएर फुलहरूदेखि लिएर चन्दनदेखि लिएर पञ्चामृतदेखि सम्पूर्ण धूपदीप, नैवेद्य, फलफुलहरू सबै सामग्रीहरू यहाँले चाहिँ तयारी अवस्थामा बनाउन सक्नुहुन्छ। जहाँ हामी नित्य पूजा गर्छौँ घरमा, नित्य पूजा गर्ने ठाउँमा घरमा त्यहाँ तपाईँले राख्न सक्नुहुन्छ। विशेष गरेर त्यहाँ एउटा दियो बत्ती आज बाल्न सक्नुहुन्छ। सम्पूर्ण देवी देवताको यहाँले पूजाहरू गर्नुहोला, नित्य पूजा जे जे गर्नुहुन्छ त्यो गर्नुहोला र दियो बत्ती अवश्य बाल्नुहोस्। र आजको दिनमा विशेष गरेर हामीले गर्नुपर्ने यो व्रतको दिनमा विशेष आजको दिनमा हामीले कृष्ण र रामलाई विशेष पूजा गर्नुपर्ने दिन हो। त्यसकारण यहाँले कृष्णको फोटो, कृष्णको मूर्तिहरू छ भने त्यसमा चाहिँ पूजाहरू गर्नुहोला, फुलहरू चढाइदिनु होला, चन्दनहरू चढाइदिनु होला। त्यसै गरी रामलाई पनि हामीले पूजा गर्ने दिन हो, महत्त्वपूर्ण दिन हो। त्यसै गरी भगवान विष्णुको लागि एकादशीको धेरै महत्त्व हो। भगवान विष्णुको पनि हामीले पूजाआजा गर्न सक्छौँ। त्यसै गरी शिवको पूजा गर्न सक्छौँ। यावत तरिकाले हामीले पूजा गऱ्यौँ भने अवश्य सफलता प्राप्त गर्न सकिन्छ। विशेष एकादशीमा पञ्चामृतको धेरै महत्त्व छ। पञ्चामृतले मूर्तिहरू छन् भने यहाँले पञ्चामृत चढाइदिनु होला र शुद्ध जलले मूर्तिहरूलाई स्नान गराइदिनु होला। यहाँले सेतो पहेँलो फुलहरू चढाइदिन सक्नुहुन्छ, सेता पहेँला फलफुलहरू केही छन् भने फलफुलहरू चढाइदिन सक्नुहुन्छ, धूपदीपहरू बालिदिनु होला। त्यसै गरी यहाँले चाहिँ विभिन्न किसिमका चाहिँ पूजा सामग्रीहरूले पूजाहरू गर्न सक्नुहुन्छ। र आजको दिनमा भगवान विष्णुको मूर्ति छ भने अथवा फोटो छ भने पनि तुलसीको माला चढाइदिनुहोस्, तुलसीको माला मूर्तिमा लगाइदिन सक्नुहुन्छ। आजको दिन विशेष गरेर बेलुकाको समयमा तुलसीको मठमा पनि यहाँले दियो बत्ती बालिदिन सक्नुहुन्छ। यी कामहरू गर्न सक्नुहुन्छ। दिनभरि यहाँले चाहिँ भजन कीर्तनहरू गर्न सक्नुहुन्छ। विशेष गरेर विष्णु सहस्रनामहरू पाठ गर्न सक्नुहुन्छ, भगवान शिवको आराधना गर्न सक्नुहुन्छ, उनै कृष्ण भजनहरू गाउन सक्नुहुन्छ, रामको तपाईँले चाहिँ स्मरण गर्न सक्नुहुन्छ, सम्पूर्ण देवी देवताको स्मरण गर्न सक्नुहुन्छ, भजन कीर्तनहरू गर्ने, शुद्ध आचरणमा रहने, अनावश्यक चिजहरू नखाने। यो दिनमा विशेष गरेर भोजनै नगरेर व्रत बस्न सक्नुभयो भने धेरै राम्रो हुन्छ। विशेष गरेर व्रत भनेको नखाएर व्रत बस्ने हो। सक्नुहुन्न तपाईँले शुद्ध भोजनहरू गरेर भए पनि यहाँले चाहिँ यसरी पूजाआजा गर्न सक्नुहुन्छ।
भनिन्छ। आजको दिनमा त गहुँ जौको पिठोबाट बनेका चिजहरू पनि खानुहुन्न, दाल पनि खानुहुन्न योगिनी एकादशीमा भनेर भनिएका हुन्छ। बेलुकाको समयमा तुलसी मठमा अवश्य यहाँले दियो बत्ती बालिदिनुहोला। सन्ध्या बत्तीहरू पूजा गर्ने कोठामा यहाँले बाल्न सक्नुहुन्छ। र त्यसपछि यहाँले बेलुकाको समय कटिसकेपछि भोलिपल्ट यहाँले द्वादशीको दिनमा फेरि बिहान स्नानहरू गर्न सक्नुहुन्छ, नित्य पूजाहरू गर्न सक्नुहुन्छ, धूप दीपहरू, चन्दनहरू, त्यसैगरी शुद्ध जलहरू, पञ्चामृतले देवी देवता सबैलाई पूजा गर्ने, पहेँला पुष्पहरू चढाइदिने, त्यसैगरी यहाँले चाहिँ सेता फुलहरू चढाइदिनु होला, धूप दीपहरू गरिदिनु होला, आरती गरिदिनु होला, तुलसी मठमा गएर एउटा दियो बत्ती बालिदिनु होला। यति कामहरू तपाईँले गर्न सक्नुहुन्छ। सिधा भुरसी केही दानहरू गर्नु छ, तपाईँले ब्राह्मणहरूलाई अथवा कुनै पनि व्यक्तिहरूलाई, दुखी गरिबी असहाय व्यक्तिलाई केही न केही दानहरू गर्न सक्नुहुन्छ। अहिलेको समय कलियुग हो, कलियुगमा दानको धेरै महत्त्व छ भनिन्छ, त्यसकारण यी दानहरू गर्न सक्नुहुन्छ। यसरी गर्नुभयो भने यहाँले चाहिँ एकादशीको यो व्रतको प्रभावले शरीरमा भएका छाला, एलर्जी, कुष्ठरोग जस्ता समस्याहरू आउन दिँदैन र आएका छन् भने पनि समस्या हल हुन्छ भनेर शास्त्रमा भनिएका छन्। जानी नजानी गरेका महापाप र अपराधहरूबाट हामीले भोगिरहेका दुःखबाट सुख प्राप्त गर्ने यो महत्त्वपूर्ण दिन रहेको छ। त्यसकारण यी विधि र यी कामहरू तपाईँले गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा। हजुर, यो योगिनी एकादशीको व्रत कथाको महात्म्य यस प्रकार रहेको छ। अलकापुरी राज्यमा शिवजीका परम भक्त कुबेर राजाको राज्य थियो। उनले पूजा गर्दा फुलको प्रयोग गर्ने गर्थे र यसरी राजाको पूजाका लागि हेममाली नामक मालीले फुल ल्याउने गर्थे। एक दिन हेममालीले राजालाई दैनिक पूजाको लागि फुल ल्याउन भुलेर आफ्नो स्त्रीसँग मानसरोवरमा रम्न थालेछन् र रमन गर्न थालेछन्। राजा कुबेरले पूजाका लागि विलम्ब भएपछि यक्षलाई हेममालीको खबर ल्याउन पठाए। समयमा फुल नल्याएर आफ्नो प्रिय भगवान शिवको अर्चनामा ढिलाइ गराएकोले राजा कुबेरले रिसाएर हेममालीलाई स्त्रीको वियोग अनि मृत्युलोकमा गएर कोढी हुनुपर्ने अर्थात् रोगी हुनुपर्ने श्राप दिएछन्। कुबेरको श्रापले हेममाली त्यसै बेला मृत्युलोकमा रोगी भएर आइपुगेछन् र शिवको भक्तिले गर्दा हेममालीले आफ्नो विवेक भने गुमाएका थिएनन्। उनी मृत्युलोकमा आएर हिमालय पर्वतमा सुस्तरी जान्छन् र एकजना प्रभावशाली ऋषिलाई भक्तिपूर्वक आफ्नो कथा सुनाउँछन्। उनै ऋषिले हेममालीलाई योगिनी एकादशीको व्रतको बारेमा बताउँछन् र हेममाली यसै एकादशी व्रतको प्रभावले पूर्ण आफ्नो जीवनमा फर्किन्छन्। यस व्रत कथाको विशेष गरेर त्यति बेलाबाट यसको चर्चा भयो र विभिन्न किसिमका रोग र पाप, कुष्ठरोग जस्ता महा तपाईँको चाहिँ दुःखबाट उन्मुक्ति प्राप्त गर्नको लागि योगिनी एकादशीको महत्त्वपूर्ण भूमिका छ। र विशेष गरेर 88 ब्राह्मणलाई भोजन गराएपछि राम्रो फल प्राप्त गर्न सकिन्छ भनेर पनि यो योगिनी एकादशीमा चाहिँ भन्ने विशेष गरेर विभिन्न हाम्रो चाहिँ धार्मिक किताबहरूमा लेखेको पाइन्छ। त्यसैले यो योगिनी एकादशीको धेरै महत्त्व छ। योगिनी एकादशीको व्रत बसेर हामीले चाहिँ केही न केही उपायहरू र विधि गर्न सक्यौँ भने यसको शुभ प्रभावले हामीले चाहिँ जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु र जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म क्यामेराबाट साथ दिने रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै, हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ दर्शकहरूलाई विशेष धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।